दाङको बाङ्लाचुली गाउँपालिकामा 15 शैय्याको अस्पताल सञ्चालनमा आएको छ। सरकारले प्रत्येक स्थानीय तहमा 15 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने योजना अनुसार गाउँपालिकाको केन्द्र कमिरे चौरमा रहेको काभ्रे स्वास्थ्य चौकीबाट अस्पतालको सेवा शुक्रबारदेखि सुरु गरेको हो। अस्पतालको प्रदेश सभा सदस्य अमरबहादुर डाँगीको स्वास्थ्य जाँच गरेर मेडिकल अधिकृत बसन्त शाहले सेवा सुरु गर्नुभएको थियो। गाउँमै विशेषज्ञ सेवा प्रदान गर्नका लागि सरकारले प्रत्येक स्थानीय तहमा 15 शैय्याको अस्पताल बनाउने योजना अघि सारेको हो। गाउँपालिकाका अध्यक्ष भक्तबहादुर बलीका अनुसार अस्पताल सञ्चालनका लागि गाउँपालिकाले आन्तरिक स्रोतबाट डाक्टर, स्वास्थ्य कर्मचारी करारमा राखेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय पोषण अभियानको शुभारम्भ गर्नुभएको छ। जन्मेको 6 महिनादेखि 23 महिनासम्मका बालबालिका, गर्भवती आमा, प्रजनन उमेरका महिलालाई आवश्यक पर्ने पोषण तत्त्व खाद्यान्न मार्फत उपलब्ध गराउने ध्येयले बलियो नेपाल नामक गैर सरकारी संस्थाले अभियानको सुरुवात गरेको हो। राष्ट्रिय योजना आयोगद्वारा कार्यान्वयनमा रहेको दोस्रो बहुक्षेत्रीय पोषण कार्यक्रमलाई थप सहयोग पुर्याउने अभियानको उद्देश्य रहेको छ। बालबालिकालाई पोषणयुक्त, स्वच्छ, पोषिलो आहार उपलब्ध गराई उनीहरूको समग्र जीवनलाई स्वस्थ बनाउने र बालबालिकाका अभिभावकलाई समेत आफ्ना बालबालिकालाई कस्तो आहार खुवाउनुपर्छ भन्ने जानकारी दिने काम अभियानले गर्नेछ। पहिलो चरणमा प्रदेश नम्बर 5 बाट कार्यान्वयन हुने र सबै प्रदेशमा क्रमशः लागू गर्दै जाने अभियानले जनाएको छ। अभियान सरकारी र निजी क्षेत्रको सहयोग तथा बिल एन्ड मिलिन्डा गेट्स फाउन्डेसनको आर्थिक एवं प्राविधिक सहयोगमा सञ्चालन हुने जनाइएको छ। 5 वर्ष मुनिका बालबालिकामा सन् 2001 मा पुड्कोपना 55% रहेकोमा सन् 2016 मा 36% मा झरेको थियो। सन् 2030 सम्ममा पुड्कोपना 15% मा झर्ने लक्ष्य लिइएको छ। तनहुँको दमौली स्थित जिल्ला अस्पताललाई ताइवानी रोटरियनले भिडियो एक्सरे मेसिन सहयोग गरेको छ। दमौली अस्पतालले प्रवाह गर्ने सेवालाई थप गुणस्तरीय बनाउनका लागि रोटरी क्लब अफ ताइपेई र रोटरी क्लब अफ पाती सुतेको सहयोगमा रोटरी क्लब अफ दमौलीले अस्पताललाई करिब 8 लाख मूल्य पर्ने भिडियो एक्सरे मेसिन हस्तान्तरण गरेको हो। उक्त मेसिन अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रदीप राज अधिकारीलाई हस्तान्तरण गर्दै क्लबका पूर्वाध्यक्ष रामचन्द्र पोखरेलले उपकरणको सही सदुपयोग गर्नेमा जोड दिनुभयो। अधिकारीले अस्पताललाई 50 शैय्याको बनाउन प्रयत्न भइरहेकाले यस अभियानमा सबैको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। उक्त मेसिनबाट ट्युमर, मृगौलामा पत्थरी र फोक्सोमा पानी जमेको पत्ता लगाउन सकिने अस्पतालका डाक्टर रामहरि दाहालले जानकारी दिनुभयो। 15 शैय्या क्षमताको अस्पतालबाट हाल 42 शैय्यामा सेवा प्रवाह भइरहेको छ। इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस लामाचौर पोखरामा देशमा नै पहिलो पटक चट्टान तथा सुरुङ इन्जिनियरिङ विषयको अध्यापन हुने भएको छ। पछिल्लो समय सुरुङ मार्ग निर्माण योजनालाई सरकारले प्राथमिकताका साथ अघि सारे पनि देशभित्र त्यससँग सम्बन्धित जनशक्तिको अभाव हुँदा आशातीत कार्य अघि बढ्न नसकेको अवस्थामा आवश्यक जनशक्ति उत्पादन गर्ने उद्देश्यले चट्टान तथा सुरुङ विषयमा स्नातकोत्तर तहमा अध्यापन सुरु गर्ने तयारी गरिएको हो। गण्डकी प्रदेश सरकार र नर्वेको University of Science and Technology विश्वविद्यालयको सहयोगमा स्नातकोत्तर तहमा आगामी शैक्षिक सत्र वैशाख 17 गतेदेखि अध्यापन गर्ने लक्ष्य अनुसार पाठ्यक्रम तयार गरिएको क्याम्पस प्रमुख रामप्रसाद पौडेलले बताउनुभयो। पाठ्यक्रम तयार गर्नका लागि क्याम्पसले 2 दिन यस विषयमा विशेषज्ञता हासिल गरेका प्राज्ञ र वैज्ञानिकको सम्मेलन आयोजना गरी इन्जिनियरिङ अध्ययन संस्थानको स्नातकोत्तर तहको पाठ्यक्रमको प्रारम्भिक ढाँचा तयार गरेको छ। इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत सिभिल इन्जिनियरिङ विषय समितिका अध्यक्ष प्राध्यापक डाक्टर नरेन्द्र मान शाक्यले तयार पारेको पाठ्यक्रम अध्ययन संस्थानले स्वीकृत गरेसँगै पठन पाठनका लागि बाटो खुला हुने बताउनुभयो। प्रस्तावित पाठ्यक्रममा भौगोलिक अवस्थाको अन्वेषण, टनेल डिजाइन, कन्स्ट्रक्सन, सञ्चालन, मर्मत तथा सुरक्षा लगायतका विषय समेटिएको बताएको छ।
आगामी मङ्सिर 14 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य रिक्त पदको उपनिर्वाचनको तयारीका लागि 4 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। निर्वाचन आयोगका अनुसार कास्की, भक्तपुर, बागलुङ र दाङमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय आइतबार स्थापना भएको हो। स्थानीय तहको मात्रै निर्वाचन हुने 33 जिल्लामा भने आगामी बुधबार मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय खोलिनेछ। उपनिर्वाचनका लागि मुलुकमा 37 जिल्लामा 48 वटा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र 43 वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि यही कार्तिक 21 गते उम्मेदवारी दर्ता हुनेछ। स्थानीय तहका सदस्यको रिक्त पदका लागि भने कार्तिक 27 गते मनोनयन दर्ता गर्ने निर्वाचन कार्यक्रम तय भएको छ। वायु प्रदूषणका कारण विषाक्त हावा फैलिएपछि भारतको राजधानीमा अधिकारीहरूले सार्वजनिक स्वास्थ्य सङ्कटकालको घोषणा गरेका छन्। वायु प्रदूषणका कारण विद्यालयहरूमा 50 लाखवटा मास्क वितरण गर्न लागि छ। दिल्लीमा 3 दिनका लागि सबै खाले निर्माण कार्य बन्द गर्न निर्देशन दिइएको छ भने मंगलबारसम्म सबै विद्यालयहरू बन्द रहनेछन्। हावामा विश्व स्वास्थ्य संगठनले तोकेको सुरक्षित अधिकतम तहभन्दा 20 गुणा बढी हानिकारक तत्त्वहरू पाइएको छ। प्रदूषण गम्भीर रूपमा बढेपछि सर्वोच्च न्यायालयको अनुमतिमा गठित एउटा समितिले दिल्ली र आसपासका अन्य दुई राज्यमा विभिन्न खाले प्रतिबन्धहरू लगाइएको छ। अहिले भारतको राजधानीलाई बाक्लो तुवालोले ढाकेको छ। प्रत्येक वर्ष नोभेम्बर र डिसेम्बर महिनामा दिल्लीको हावा विषाक्त बन्ने गरेको छ। छिमेकी हरियाणा र पन्जाब राज्यमा किसानहरूले अन्नबाली भित्र्याएपछि खेतमा ठुटा र खोस्टामा आगो लगाउने गरेका छन्। दीपावलीमा पड्काइने पटाकाका कारण पनि वायु प्रदूषणको मात्रा बढ्ने गरेको छ। वातावरण संरक्षणका लागि जापानमा किराना पसल, सुपरमार्केट तथा औषधि पसलमा प्लास्टिकको झोला प्रयोग गरे बापत अतिरिक्त शुल्क लगाउन सरकारको एक समिति सहमति भएको छ। सन् 2020 को जुलाईदेखि प्लास्टिक प्रयोगलाई विश्वका अन्य मुलुकमा जस्तै अतिरिक्त शुल्क लिने र प्लास्टिकको प्रयोगलाई निरुत्साहन गर्ने वातावरण मैत्री कदम जापानले चाल्न लागेको हो। तर प्लास्टिकको झोला प्रयोग गरे बापत तिर्नुपर्ने शुल्क भने खुद्रा व्यापारीहरू आफैले सहमतिमा तोक्ने गरी समितिले योजना अघि सारेको छ। सरकारले उपभोक्तालाई खुद्रा सामान किन्न जाँदा झोला बोकेर जानुपर्ने बानी बसाल्न प्रयास गर्ने र उनीहरूलाई सरकारले प्लास्टिकको झोलालाई निरुत्साहित गर्नुको कारण बुझाउन जानकारीमूलक अभियान समेत चलाउने र उनीहरूको जीवनशैलीलाई परिवर्तन गर्ने सरकारी योजना छ। जापानको 46% भन्दा बढी प्लास्टिकजन्य फोहोरलाई पुनः प्रयोगमा ल्याउने गरेको सरकारको दाबी रहेको छ। तर धेरैजसो पुनः प्रयोगमा ल्याइने प्लास्टिक जापानमा ऊर्जा उत्पन्न गर्नका लागि प्रयोग हुने र यसबाट कार्बन डाइअक्साइड निस्कने र यसले जलवायु परिवर्तनमा भूमिका खेल्ने गरेको हुन्छ। अत्याधिक धुम्रपान गर्नेहरूलाई थोरै उमेरमा पनि बुढो जस्तो देखिने समस्या हुने एक अध्ययनले देखाएको छ। हालै सार्वजनिक भएको अध्ययन प्रतिवेदनका अनुसार चुरोट बढी सेवन गर्नेहरूलाई वास्तविक उमेरभन्दा बढी बुढो देखिने गरेको छ। ब्रिस्टोलको लुइस मिलान्ड विश्वविद्यालयका अध्येताहरूले गरेको अध्ययन प्रतिवेदन PLOS जेनेटिक्समा प्रकाशित भएको हो। उमेरभन्दा छिट्टै बुढ्यौली अत्याधिक धुम्रपानका कारणले भएको हो कि वंशाणुगत कारणले भएको हो भन्ने तथ्य वैज्ञानिकहरूले छुट्याउन सक्ने पनि अध्ययनकर्ताहरूले जनाएका छन्। अध्ययनकर्ताहरूले अध्ययनमा सहभागीलाई दुई समूहमा बाँडेर अध्ययन गरेका थिए। तीमध्ये एउटा समूह कहिले धुम्रपान नगरेकाहरूको थियो भने अर्को समूह अहिले धुम्रपान गरिरहेको वा विगतमा गरेकाहरूको थियो। बढी धुम्रपान गर्नेहरूमा बुढ्यौली देखिने समस्यासँगै घाँटी, फोक्सो, आन्द्रा, छाला लगायतमा अनेक समस्या देखिने गरेको उनीहरूले जनाएका छन्।